रात चियाउने जून। एउटा नयाँ नम्बरबाट फोन आयो। फोन रिसिभ गरेँ। फोनको आवाज थियो, डीके सर होइन? जवाफमा हो भनिदिएँ। आवाज महिलाको थियो। आवाज मात्र विचार गर्न पाउँदा नपाउँदै नमस्कारको अभिवादन फिराए। लामो समयसम्म म हराएँ। हजुर जहाँको त्यहीँ हुनुहुन्छ। मलाई डर थियो कतै पापीहरूले केही त गरेनन्। तर भर्खर थाहा पाएँ हजुर सन्चो सुबिस्तै हुनुहुँदो रहेछ। मैले त हजुरलाई हृदयमा अझै सजाएकी छु। वर्षौँ भुल्न खोज्दा पनि मेरो हृदयको कुनाबाट अझैसम्म मलाई झकझकाउन छोड्नुहुन्न। माया मार्नै नसक्ने म कस्ती हुँला? कति मायालु छ मेरो मन। म लेक साइडमा बस्छु। साथमा एक छोरी र श्रीमान हुनुहुन्छ। हिजो मात्र हजुरलाई रमाले भेटेकी रहेछ। रमा पनि यहीँ होटल व्यवसाय गरेर बसेकी छ। उसले मलाई सुनाएको। रमाबाटै मैले नम्बर लिएर हजुरलाई फोन गरेकी हुँ। लेक साइडको बाटो आउनु, म कुरेर बसिरहेकी हुनेछु। उनी एकहोरो बोलिरहन्। अन्त्यमा मैले हुन्छ भनिदिएँ। जीवनमा मैले एकजनासँग प्रेम गरेँ, तर पहिलो गाँसमै ढुङ्गा भने झैँ भयो। मैले त्यसभन्दा यता प्रेम भन्ने कुरा सोचेको पनि छैन। त्यसैले मैले अन्य मान्छे सोच्नुपर्ने कुनै कारण नै थिएन। मनले सोचेभन्दा बाहेक अरू कोही थिएन जसलाई मैले धेरै माया गरेको थिएँ। मलाई कुनै दुविधा थिएन। फोन गर्ने उनी सरला थिइन्। मेरो मनमा खुल्दुली मचियो। सरला यहीँ नै छन् त? मलाई झुक्क्याएको त होइन? यदि उनले राम्ररी घरजम गरेको भए गाउँघरमा हल्ला पनि सुन्ने थिएँ। यतिन्जेल केही सुनिएन। मलाई जुन बाटो बोलाएको छ म त्यही बाटो भएर जाँदा कुनै अप्ठ्यारो त पर्दैन? अनेक शङ्का उपशङ्का उब्जिए। एकछिन मन्थन त गरेँ, के अप्ठ्यारो होला र? मनले सरलालाई भेट्ने निर्देशन गर्यो। म लेक साइडतिर लागेँ। केही वर्षअघि विद्यालयमा एउटा घटना भयो। विद्यालयमा वार्षिक उत्सव मनाउने तयारी हुँदै थियो। मलाई सांस्कृतिक टोलीको प्रमुख बनाइएको थियो। गाउने, बजाउने, नाच्ने कला मसँग थियो। मैले उक्त कार्यक्रममा कुशल प्रस्तुति गर्नु गराउनु थियो। म नृत्य सिकाइरहेको थिएँ। हात, गोडा, कम्मर र जिउको चाल मिलाउन कतिपय ठाउँमा नर्तकहरूलाई पकड्नु पर्थ्यो। त्यही नाच्ने टोलीमा सरला पनि थिइन्। अत्यन्त राम्री, भर्खर 15-16 वर्षकी, गौँगोरो वर्णकी, ठुला ठुला आँखा भएकी, चौडा निधार भएकी, स्याउ जस्ता देखिने राता राता गाला, लोभ लाग्दो मुस्कान, आकर्षक बक्स्योज भएकी सरलाप्रति म कति आकर्षित भएँ भनी साध्य छैन। ख्याल ख्यालैमा सरलासँग माया बस्यो। उनीप्रति लोभिएका मेरा आँखाहरू टुम्किएर अन्यत्र जान मान्दैन थिए। उनी जहाँ जान्थिन् त्यतै जान्थ्यो। उनी जे गर्थिन् त्यही हेर्थ्यो यो आँखा। उनको सुगन्धमा रमाउन खोज्थ्यो यो नाक। उनकै मधुर बाणी सुनेर आनन्द मान्थ्यो यो कान। घन्टौँ नअगाउने अधरामृतको पान खोज्थ्यो यो जिब्रो। अनि उनीसँगै चरम आनन्दको स्पर्श खोज्थ्यो यो छाला। यति मात्र होइन, मेरा अङ्ग अङ्गको खोजाइ फरक थियो। हामी दुवै एक अर्काको नजिकमा रमाउने भइसकेका थियौँ। सायद हाम्रा क्रियाकलापहरू अस्वाभाविक बने होलान्। हामी धेरैको नजरबाट शङ्काको घेरामा परेछौँ। शिक्षक र विद्यार्थी बीचको प्रेमको चर्चा नहुने कुरै भएन। केही दिनमा नै सनसनी मचियो। डीके सरसँग सरलाको चक्कर चलेको छ। कति लाज हराएको निर्छलो मास्टर। छात्रासँग प्रेम गर्ने कस्तो नैतिक हराम मास्टर, नकचरो मास्टर, उत्ताउली छात्रा। त्यस्ताका माओवादीको छापामार युद्ध चलिरहेको थियो। छापामारहरूलाई यसको सुराकी भएछ। उनीहरू मलाई भेट्न आए। घटनाको बारेमा सोधपुछ गरे। मलाई हप्काए, धम्क्याए अनि एक चान्स दिने र घटना दोहोरिएमा भौतिक सफाया दिने पनि भने। छापामारहरूले काँचै खाउला झैँ गरे। मात्र एक गोलीको धम्की पनि दिए अनि फेरि सरलालाई उसै गरेछन्। प्रेमको अभावमा ज्यान फाल्नेहरू धेरै छन्। केही बेर तिनीहरूकै कोटीमा आफूलाई उभ्याएँ। केही बेरपछि फरक सोच आयो। प्रेमको न्युमा ज्यानै फाल्नु त भएन नि भन्ने लाग्यो। त्यसैले सरलासँगको अगाध प्रेम बिचैमा टुटाएँ। प्रेम वियोगमा परेर पानी बिनाको माछा जस्तै भएँ। बिछोडमा केही दिन छटपटाएँ। उनलाई के लाग्यो कुनी? उनी पनि घर छोडेर अन्तै गइन्। कोही आफन्तको घरमा गइन् होला। उनका परिवारले उनलाई आफन्तकोमा पठाए होलान् भन्ने लाग्यो मलाई। म माथि गाउँलेहरूको हेर्ने नजर पनि गलत भयो। शिक्षक स्टाफले पनि मलाई राम्रो नजरले हेरेन। मैले सुध्रिनु र फरक धारबाट जीवन बिताउनु बाध्यता थियो।
मैले आफूलाई इमान्दार साधुमा रूपान्तर गरेँ। उनै सरला आज लेक साइडमा कुरेर बसेकी छन्। प्रेम दुईजनाको बीचमा हुन सक्थ्यो, चाहे त्यो समलिङ्गी होस् वा विसमलिङ्गी। कुरा रह्यो छात्रा र शिक्षकको। शिक्षक र विद्यार्थी बीचमा प्रेम गर्नु हुँदैन भन्ने अनुशासनले हामी बाँधियौँ। क्रान्तिमा होमिएको राजनीतिमा पनि त्यही अनुशासन रहेछ। त्यही अनुशासनको पालना गर्नु मेरो बाध्यता थियो। बाध्यताले बिछोडिएका हामीबीच अझै पनि प्रेम बाँकी रहेछ भन्ने सोच्न थालेँ। मेरो मन पग्लिन थाल्यो। म सरलाको छेउमा पुगेँ। सरला कुरेरै बसिरहेकी रहेछन्। अभिवादन गरिन् अनि सरासर कोठातिर जाउँ भनिन्। म उनको पछि लागेर जान हिचकिचाएँ। उनको ढिपीको अगाडि मेरो केही लागेन। म लुरु लुरु उनकै पछि लागेँ। फटाफट कोठामा लगिन्। एक सेट सोफा राखिएको रहेछ। अगाडि एलइडी 32 इन्चे टिभी, छेउमा कम्प्युटर। साजसज्जा मिलेको कोठामा एक खाइलाग्दा पुरुष बसेका थिए। उनैलाई मतिर देखाएर भनिन्, उहाँ मेरो गुरु। दुवैका हात जोडी नमस्कार आदान प्रदान गर्यौँ। अर्को 7 वर्ष जति उमेरको एक बच्चा पनि त्यहीँ थियो। ऊ छोरा रहेछ। हजुर आउँदै हुनुहुन्छ भन्ने सुनेर म पर्खिएर बसेको। एकछिन गफगाफ गरौँ भन्ने लागेर मात्र बसेको हुँ। मेरो केही छिनपछिको फ्लाइट छ, नेपालगञ्ज जानुपर्ने। मेरो फिल्डको काम सकेर 2-4 दिनपछि आउँछु। अनि हजुरलाई पोखरा घुमाउँछु। महिनौ घुमेर बिताउन सकिने ठाउँ छ यो पोखरा। सरला घरमै हुन्छन्, कुनै अप्ठ्यारो नमानी बस्नुहोला। एकैछिन गफगाफ गरेर सरलाका श्रीमान काममा हिँडे। मैले हवसको टाउको हल्लाएँ। एकैछिनको अन्तरमा सरलाले खाजा तयार गरिन्। म सरलालाई हेरेको हेरै भएँ। उनले फेरि भनिन्, खाजा लिनुहोस् न। मैले उहाँलाई आज मेरो सर पोखरा घुम्न आउनुभएको रहेछ, मैले यतै बोलाएकी छु, तपाईँको फिल्डको काम रोक्नु, बसेर कुराकानी गर्नु भने। तर उहाँको जानै पर्ने भएर जानुभयो। सत्मार्ग सिकाउने मेरा गुरु भनेर भलस्याङ भुलसुङ पारिदिए। हजुर पोखरा आउनुभएको छ भनेपछि म फुल झैँ हल्का भएकी छु। खुसीको कुनै साँच सीमा छैन। मेरो मन, मुटु, हृदय भित्र भित्रै कता हो कता हाँसिरहेछ। बाह्य रूपमा मुखले के हाँस्न जानेको छ र? बरु मेरो मन त्यति प्रफुल्ल भएर हाँसेको छ। मनभित्रको अदृश्य खुसी कसरी देखाउँ? मलाई हजुरसँग बसेर जीवनका तिता मिठा गफ गाफ गर्न मन छ। कुनै अप्ठ्यारो नमानी बस्नुभए हुन्छ। सरलामा खुसीका तरङ्गहरू तरङ्गित भएको देख्न सकिन्थ्यो, तर मलाई भने कता कता लज्जा पश्चाताप भइरहेको थियो। हुन त त्यस्ताका कसैले कसैलाई धोका दिएको थिएन। बाध्यता यस्तै थियो। बाध्यताका बीच दुवै बिछोडिनु पनि पर्यो। मामु, म एकछिन खेल्न जान्छु भन्दै छोरो खेल्न बाहिर निस्क्यो। सरलाका मोहिनी नजरहरू म माथि वर्षन थाले। कता कता मेरा आँखाहरू लजाए झैँ भए। मेरो पनि रौँ रौँमा खुसीको सञ्चार हुन थाल्यो। केही छिनको हेराइपछि मैले सरलाको हात पक्रिएँ। वर्षौँ अघिको प्रेमको ताजा स्मृति छताछुल्ल भएर आयो। सरला मेरो काखमा आएर लपक्क बसिन्। मेरो छातीमा टाउको राखेर भनिन्, मेरो यो पुनर्जन्म हो जस्तो लाग्छ। यही जन्ममा हजुरको छातीमा फेरि टाँसिएर बस्न पाउनुलाई ठुलो सौभाग्य ठानेकी छु। मलाई जन्म जन्म यही विपनामा रमाउने रहर छ। 7 जन्मपछि पनि हजुरसँगै मेरो प्रेम होस् भन्ने भगवानसँग प्रार्थना गरेकी छु। जीवनको पहिलो प्रेम अद्वितीय हुँदो रहेछ। हिजो बेसहारा भएको यो जीवन उनै राधेश्यामको हृदयको सहारा बनेर बसिसक्यो। अर्को जन्म हजुरका साथमा बस्न पाऊँ भन्ने साँझ बिहान भगवानसँग प्रार्थना गरेकी छु। पापिष्टहरूका कारणले बिछोडिनु मात्र परेन, 52 ठक्कर 53 घुस्सा समेत सहनु पर्यो। बडो भावुक भएर आँसु झार्दै सरलाले भनिरहिन्। उनका आँसुका ढिक्काहरू मेरै सामुन्ने खडा भएका छातीका दुई टाकुराहरू स्पर्श गर्दै भुइँमा झरे अनि मेरा आँखाहरू तलाउ झैँ टम्म भरिए। म अचपल सुनि मात्र रहेँ। केही छिनपछि दुई टाकुरा हुँदै झरेका आँसुका लेग्राहरू मेरा हातले सरक पुसिदिएँ। उनका आँसुहरू बटुल्दै उनलाई थुमथुम्याएँ। उनी भावातुर भएर फेरि मेरै छातीमा लपक्क टाँसिए। मनका पीडाहरू आँसुले पखालेपछि उनको मुहार प्रभातको चम्किलो किरण झैँ पुनः उज्यालो भएर आयो। उनी वसन्तको पालुवा झैँ पल्लवित भइन्। उनका मुलायम कोमल हातहरू मेरो शरीरभर घिस्रिन थाल्यो। मेरो गालामा उनका ओठहरू सलबलाउन थाले। म झनै डराएँ, हडबडाएँ, तर उनलाई कुनै परवाह थिएन। जुन दिन म उनलाई प्रेमको प्रस्ताव गरिरहेको थिएँ त्यस दिन उनी डराएकी थिइन्, तर म निडर थिएँ। त्यही रूप उल्टिएर देखा पर्यो। मैले उनलाई भने, तिमी कसरी यहाँ आइपुग्यौ? मेरो जिज्ञासामा फेरि उनी भावुक बनिन्।
उनले गहभरि आँसु पारेर भन्न थालिन्, मलाई छापामारहरूले दुवै पतितहरूलाई एकै ठाउँमा चिहान बनाइदिने भनेर धम्क्याए। साथीभाइहरू हाम्रो प्रेमको चर्चा गर्न थालिसकेका थिए। खै किन हो कुन्नी, हामी छुट्टिएपछि कता जाउँ, के गरौँ वा जीवन नै समाप्त पारौँ जस्तो भयो। धरती फाटे झैँ भयो, आकाश खसे झैँ भयो। म भौतारिएँ। आफ्नो गाउँ छोडेर म पोखरा पुगेँ। मैले त्यस्ताका विरहका दिनहरू यही पोखराको फेवातालको डिलमा बसेर बिताएकी छु। सायद म नरोएकी भए जहाँ हिजो मात्र तपाईँ ढुङ्गामा सयर गर्नुभयो त्यो फेवाताल पहिले नै सुकिसक्थ्यो। यो मेरो आँसुको ताल हो। मैले त्यही ठाउँमा बसेर निस्किएका आँसुहरूले मेरा सारा पीडाहरू पखाले। हजुरलाई यस्तो अनुभूति कहिल्यै भएन होला, किनभने तपाईँ पुरुष हुनुहुन्छ तर म नारी हुँ। नारी अत्यन्त कोमल हृदयका हुन्छन् भन्ने सुनेकी थिएँ। नारीमा पीर खप्न सक्ने साहस नै कहाँ हुँदो रहेछ र। मैले त डेभिड फल्सको अतलतामा हराउने प्रयास समेत गरेँ। बेला बेला लामो सास फेर्दै सरला भन्दै थिएँ। एक साँझ जीवनदेखि फजित भएर डेभिड फल्सको बार नाग्न मात्र के आँटेकी थिएँ, एक बच्चा परैबाट रुँदै कराउँदै आयो, आन्टी मर्नु हुँदैन भनेर चिच्यायो। म टक्क अडिएँ। बच्चाले भन्यो, म पनि अस्ति यहीँबाट फाल हान्न आएको थिएँ, तर मलाई डर लाग्यो, तपाईँ डराउन छाड्नु भएछ, त्यही भएर मर्न आउनुभएको होला। मेरो मामु यही ठाउँबाट अस्ति फलानेर बित्नुभयो। तपाईँ बित्नुभयो भने तपाईँको बच्चा कति रुन्छ होला, तपाईँ बाँच्नुपर्छ भनेर बिन्ती गर्न थाल्यो। बच्चा रुँदै मेरो कुर्ताको फेर समाइयो। यो संसारमा मेरा लागि के भइरहेको छ, म साह्रै छक्क परिरहेकी थिएँ। बच्चा भन्दै थियो, ऊ त्यो पर हाम्रो घर छ, हेर्नुहोस् न, अहिले बाबा मलाई लिन आउनुहुन्छ। मेरो मामु बितेपछि बाबा घरमा नभएको बेला म यहीँ आएर बस्छु, त्यही भएर बाबा मलाई लिन सधैँ यहीँ आउनुहुन्छ। फिर्नुहोस् आन्टी, फिर्नुहोस्, ऊ पर गएर बसौँ। बच्चा ढिपी गर्न थाल्यो। म झसङ्ग भएँ। नीरव भएर बच्चासँग फर्किएँ। उसँगै बसिरहेँ। केही छिनपछि उसको बाबा आएर उसलाई बोक्नुभयो। बच्चा आन्टीसँग जान्छु भनेर चिच्यायो, रोयो, करायो। उसको बाबु उनै राधेश्याम रहेछन्। बच्चाको ढिपीको अगाडि केही लागेन। उनले मलाई तपाईँ को हो भनेर सोधे। मसँग कुनै उत्तर नै थिएन। बच्चाका बाबुले भने, मेरो बच्चाको लागि भए पनि तपाईँ एकछिन मसँग आउनुहोस् न है भनेर मलाई आग्रह गरे। म उनैका डेरातिर लागेँ। मलाई के भइरहेको थियो कुन्नी, जीवनदेखि दिक्क भएर देह समाप्त गर्न मात्र मन लाग्थ्यो। उनले लामो सास फेरेर भनिन्, मातृवियोगमा परेको बच्चाप्रति अगाध माया दर्शाउँदै राधेश्यामले आफ्नो जीवन कहानी सुनाए। मनभित्रैबाट दया ममता उम्लिएर आयो। अन्तत उनै राधेश्यामसँग मेरो माया बस्यो। उनले पनि मलाई विपुल माया दिए। मायाको अभावमा भौतारिएकी म मायाकै सहारामा बाँचेकी छु। यो बच्चा उनै राधेश्यामको हो। तपाईँले सोच्नु भएको जस्तो यो बच्चा मेरो कोखको बच्चा होइन। म सौतेनी आमा हुँ, तर वास्तविक आमा हुने रहर मलाई छैन। यही छोरो मेरो भाग्य बनेर त्यो साँझ आइपुगेछ। बिचरा बच्चा, उसको आमाले सुसाइड गरेपछि यही सहरभर मामु मामु भन्दै रुँदै दौडन्थ्यो रे। बच्चालाई चिन्ने बुझ्नेहरूले मलाई यो बच्चाको भाग्य रहेछौ भनेर भन्छन्। खै को कसको भाग्य हो, यो बच्चा मसँग रमाएको छ, सजाएको छ। जब हामी जोडी बन्यौँ त्यसपछि राधेश्यामको निराशा पनि अन्त्य भएको छ भन्छन् वरपर। हामी दुई एक भएको 2 सालपछि यो घर बनाएर बसाइसरेका हौँ। यो घर मेरो नाममा छ। हजुरसँग मेरो सानो गुनासो थियो। मैले हजुरलाई पोख्ने इच्छा त गरेकी छुइनँ, तर मनभित्र थाम्न सकिनँ, त्यसैले उकल्दैछु। म बालकै थिएँ, मेरो मस्तिष्क कच्चा पनि थियो। हजुर केही परिपक्व हुनुहुन्थ्यो। सँगै जिउनका लागि अनेक उपाय विकल्पहरू सोच्न सक्नुहुन्थ्यो। आपत सहन गर्ने क्षमता मसँग थिएन। केही सान्त्वना दिन सक्नुहुन्थ्यो, तर कुनै विकल्प निकाल्न सक्नु भएन। मैले मेरो भाग्यलाई नै दोष लगाएर बसेँ। मसँग उनलाई सम्झाउने कुनै वाक्य थिएन, तर्क थिएन। मनमा तिक्तता थियो। आफ्नो अल्पबुद्धिप्रति ग्लानि भएको थियो। परिस्थितिले जन्माएको बाध्यताप्रति मेरो कुनै दोष थिएन। मन भारी हुन्थ्यो, तितो अनुभूति हुन्थ्यो। मैले त पीडाग्रस्त हृदय बोकेर उनलाई काखमै लिइरहेँ। मैले उनलाई यति मात्र भने, तिम्रो निर्णय क्षमता परिपक्व नहुँदै मैले तिमीलाई प्रेम गरेँ, त्यो मेरो दोष हो। तर प्रेमलाई अपराध ठान्ने आन्दोलन र त्यसका मतियारहरूको दोषको परिणाम हो हाम्रो बिछोड। जतिखेर हामी तितर-बितर भयौँ त्यतिखेर राजनीतिमा चरम सङ्कट आएको थियो। त्यही राजनीतिको प्रभावले मैले तिमीलाई भेट गर्ने हिम्मत नगरेको हो। एकपटक मात्र हिम्मत गर्दा ज्यान जान पनि सक्थ्यो। फेरि यति चाँडै शान्ति स्थापना होला भनेर पनि सोचिएन। त्यही भएर हाम्रो प्रेम छोटो समय मात्र टिक्यो।
तिम्रो प्रार्थनाले साकार रूप लियो भने म धन्य हुनेछु। तिमीले त घरजम पनि गरिछौ, तर म अहिलेसम्म एक्लो बसेको छु। प्रेम अनि बिहेको कुरा मेरो हृदयबाट भागिसकेको छ। तिम्रो जीवन सुखी रहोस् भनेर कामना गरिरहन्छु, गरिरहेँ। मैले आफ्नै कुरा उनलाई राखिरहेँ। रात छिप्पिरहेको थियो। बच्चा लामो लामो श्वास तान्दै मस्त निन्द्रामा थियो। बेला बेला बच्चा कोल्टे फेर्थ्यो। सरला बच्चाको ओढ्ने मिलाइदिन्थिन्। मलाई लाग्थ्यो उनी त्यही बच्चालाई मातृ ममता प्रवाह गरिरहेकी छन्। उनले आफ्ना भोगाईहरू सुनाउँदा उनका आँखाबाट मनसुनको झरी झैँ आँसु झरिरह्यो। निकै बेरसम्म मनका कुना कुनाबाट उठेको मनसुनी हावा सकिएपछि आँसु पनि रोकियो। मनसुन सकिएपछिको प्रभातको किरण जस्तो चम्किलो खुल्ला र प्रफुल्ल मुद्रामा एक हातले मेरा कुञ्चित केशभित्र औँला घुसाउँदै सुमसुम्याउन थालिन् अनि अर्को हातले मेरा बोके दारीहरू। मैले उनका लामा लामा राता धारिला नङहरूलाई एक टकले निहाल्थेँ। कति सुन्दर ती नङहरू। सुमसुम्याउँथेँ ती लामा लामा औँला अनि डोला हातहरू हेरेर मक्ख पर्थेँ। कति सुन्दर त्यो पिपलपाते ओठ, कति सुहाउँदो शरीर। भाग्यमा आफ्नो नभएपछि कसको के लाग्दो रहेछ र। मेरो मनमा उम्किएको माछो तीन धार्नीको भन्नु जस्तै भएको थियो। रात जति जति छिप्पिँदै जान्थ्यो म उनीप्रति त्यति नै लोभिँदै जाँदै थिएँ। मध्यरातसम्म उनले पनि स्नेहपूर्वक मेरा अङ्ग अङ्ग स्पर्श गरिरहे। उनमा यौवनको फूल जब ढकमक्क भयो तब ममा अन्तर्निहित सुसुप्त यौवन पुनः फक्रियो। यौवनका तरङ्गहरू छताछुल्ल भए। दुनियाँलाई उज्यालो छरेर भुतुक्क गलेको घाम शयन कक्षमा गएर घुप्लुक्क सुतिरहेको थियो। सुनसान रात चियाउन पल्केको आकाशको जुन धरतीका हामी दुवैतर्फ हेर्दै एकहोरो टोलाइरहेको देखिन्थ्यो। बाहिर टहटह जुन लागेको त्यो रात ख्याल ख्यालैमा आधा बितिसकेको थियो। पश्चिम ढलेको जुनले झ्यालबाट सुटुक्क पसेर हाम्रो कृत्य कुकृत्य निहाल्दै मज्जा लिइरहेको थियो। हामीलाई चकमन्न रात चियाउने जुनको कुनै परवाह थिएन। हामीले अझै निर्धक्क भएर यौनको रसस्वादन गरिरह्यौँ। मैले संसारको उच्च कोटिको सुख प्राप्त गरिरहेको थिएँ, तर त्यो खुसी क्षणिक थियो। हाम्रो मन भने चञ्चल अनि झन चञ्चल बन्दै एक अर्काको तनलाई चौदण्डी बनाइरहेको थियो। दुनियाँको चकचक मन्द भइसकेको चकमन्न रातमा हामी पुनर्जीवित यौवनको सुवासनामा रमाउँदै रह्यौँ। हाम्रा लागि झुल्ने बगैँचा त्यहीँ थियो। हामी रमाउँदा रमाउँदै यौवनको वनकुञ्जभित्र त्यहीँ कतै हरायौँ। बिहानी पखको तन्द्रामा आवाज घन्किरहेको थियो, बाबा मामु, बाबा मामु। सरलाले हत्तपत्त उठेर बच्चालाई जवाफ दिइन्, बाबा त नेपालगञ्ज। बच्चा भन्दै थियो, मम्मी अङ्कल पनि हामीसँगै सुत्नुभएछ। सरलाले बच्चालाई भनिन्, होइन होइन, पल्लो कोठाबाट अहिले मात्र नानीलाई बोलाउन आउनुभएको, उहाँ त तिमीसँग जिस्किनु भएको मात्र हो, कुक्कु खेल्दै हुनुहुन्छ। बच्चाले भन्यो, अङ्कल म त कुक्कु खेल्दिनँ, म ठुलो भइसकेको छु। यो श्रृङ्खलाको साहित्य वाचन यति नै। आउँदा श्रृङ्खलाहरूमा विभिन्न लेखकहरूका उपन्यास, कथा, कविता, गजल, मुक्तक लगायतका विधाहरू लिएर उपस्थित हुने नै छु। प्रविधि संयोजक राजु नेपालका साथमा मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।